मोटो रहेछ, म अर्को भएछु। Oh guys, welcome back to my Namaste Jersey's vlog again. Another day, another vlog. फेरि अर्को हप्तामा स्वागत गर्दै आज छुट्टीको दिन फेरि गर्मीले चिरचिर हानेको थियो। अस्ति मन्डे ब्लग भएको मेमोरी क्र्याक भएर ब्लगै इरेज सब भइहाल्यो। रमाइलो भएको थियो। हाम्रो नेपाली जर्सी टिमको चाहिँ अरू साथीहरू पनि जोडिनु भएको थियो। बिच तिनवटा बिच गएको थियौँ हामी चाहिँ। त्यसलाई चाहिँ रिकभर गर्न सकिएन फाइल। अब के कन्टिन्युटी दिनको लागि चाहिँ आज फेरि छुट्टीको दिन परेकोले मेरो मिसेस र म चाहिँ आज नजिकैको बिच पौली बे, यहाँबाट चाहिँ 10-15 मिनटको ड्राइभ हो, त्यहाँ जाँदैछौँ। खासै अब त्यहाँ ठुलो बिच चाहिँ होइन, नर्मल गेग्रोटो बिच, तर रमाइलो शीतल ठाउँ भएको कारणले हिजो र अस्तिको तुलनामा चाहिँ आज अलि टेम्परेचर कम भएको छ। त्यसैले गर्दा हामी let's go guys भन्छौँ अब। अलराइट, हामी अझै ड्राइभको क्रममा छौँ। जर्सी जू हुँदै जान्छौँ। जर्सी जू आउनु लाग्यो। This is Jersey Zoo. So that
Jersey Zoo.
यहाँ पनि इलेक्सन आउँदैछ अब, जुन 7 तारिक इलेक्सन छ यहाँ। सानो आइल्यान्ड भए पनि यस 5-5 वर्षमा सरकार परिवर्तन हुन्छ। अब हामी यहाँबाट त्यहाँ देख्नुभयो होला बौली बे, राइट लाउने, त्यसपछि चाहिँ हामी यहाँबाट जान्छौँ। सिधा गयो भने ट्रिनिटी जान्छ, ट्रिनिटी जान्छ। अब चाहिँ यहाँ बौली बे, यहाँबाट अब 2 मिनट हो, ओह्रालो ओह्रालो छ। लगभग हामी बौली बे आइसक्यौँ। त्यो टापु पनि चढ्यौँ, सोझा साइड त्यो टापु पनि चढ्यौँ हामी, झार फाँडी फाँडी है, तिनजना दाजुभाइ। त्यो अर्को ब्लगमा चेक गर्नुभयो हुन्छ। के भन्छ, यो चाहिँ ट्याक्क पाल्पा श्रीनगर गए जस्तो, अब पश्चिमतिर अब पूर्वतिर के छ, सिन्धुली गए जस्तो घुमाउरो डिमाउरो बाटो छ क्या। अलराइट गाइस, हामी चाहिँ बौली बे आइपुगिसकेका छौँ। अब त्यहाँ शीतलमा कार राखेर माथि तल पनि छ होला, तर छाया छैन क्या। त्यहाँ माथि पाउँदा पाउँदा किन तलतिर ल्याउनु भनेर त्यहाँ माथितिर राख्दै अनि चाहिँ अब हामी बिचतिर जाँदैछौँ। अहिले बस आएको थियो होइन, बस चाहिँ यहाँ आउँछ ट्याक्क टाउनबाट 2 नम्बर बस हो कि 3 नम्बर बस आउँछ ट्याक्क। यहाँ चाहिँ चढेर गाडीहरू टुरिस्टहरू टन्नै आउँछ। सही छ जोस्, मान्छेहरू पौडेन यो हेर्नु। यहाँ चाहिँ के ठिक लाग्छ भने त्यो छाया छ नि त ऊ कुना कुनामा, अरू बिचमा के हुन्छ भने टन्टा पुरै जाम हुन्छ अनि उसो हुँदैन क्या छाया चाहिँ। उफ, त्यता पनि गएको थियौँ हामी चाहिँ गइसक्यो। शीतल हुन्छ यहाँ चाहिँ, नजिक पनि छ, 10-15 मिनट धेरैमा घरबाट आउँदा। हिजो अस्ति गएको त फेरि आइल्यान्डको त्यो छेउको छेउमै हो क्या। तर यहाँ फाइदा बेफाइदाको कुरो के छ भने गेग्रेटो छ कि यहाँ, यस्तो त्यो बलौटा चाहिँ छैन क्या, घ्यार घ्यारवाला छ, त्यही हो बेफाइदा। अरू चाहिँ ठिकै छ यहाँ चाहिँ। यस शीतलतिर कुनातिर चाहिँ आउँदा भएन, गर्मी भयो भने हामीले पोल्यो भने। उता त छारी लाउने ठाउँै छैन, कहाँ जाने? अस्ति नै आउँदा हाई टाइड थियो, टाइड आयो भने यहीँसम्म आउँछ है, छेउसम्म। अहिले चाहिँ खासै छैन टाइड, सब लो टाइड भएर शीतल भयो त्यता माथितिर चढ्नुहुन्थ्यो, अहिले अब चढिने जस्तो छ। ल त गाइस, हाँस जस्तो एकछिन चिसो चिसो पानीमा चाहिँ झ्याम्मा झ्याम्मा नुहायौँ, पौड्यौँ भनौँ, के नुहाएँ म मात्र। आज यहाँ चाहिँ खासै भिडभाड हुँदैन, राम्रो कुरो चाहिँ, अनि सफा छ यहाँको चाहिँ पानी, ल्याउस्याउ केही छैन। तर प्रब्लम त्यही एक ग्रेड हो, एक ग्रेड मात्र हुन्छ, त्यति हो। अब हामी यसो डाँडातिर जान्छौँ, यता मासतिर बस्ने ठाउँ एकछिन हाइक जस्तो, त्यसपछि हामी घर जान्छौँ साँझ। सल्लाहको रुख रहेछ यहाँ चाहिँ। धेरै भयो त यता नआएको, धेरै दिन, धेरै वर्षपछि, धेरै वर्ष हुन्छ, धेरै महिनापछि आयो यता। बडो मजा आउँछ यहाँ साइकल चलाउनु। यता हाइक गर्ने बाटो, अहिले चाहिँ हामी त्यता मुनितिर थियो नि, त्यो टापो भनेको थियो नि हामीले, यही मुनितिर त गएको है। बस्ने ठाउँ छाया त्यही भनेको। अहिले त हाई टाइड माथि माथि आइरहेको छ। त्यसका बाजे भइहाल्यो यहाँ साथीहरू, यो होचो रहेछ, म अल्को भएछु कि क्या यता, कपाल चिन्दै भएछ। हे तेरि ठोक्कियो नराम्रोसित, टुटुल्कै निस्कियो कि क्या मेरो, यस्तो होचो छ अनि चस्मा लगाएको देखेन क्या अहिले फेरि। ठिकै छ अब एनिवे। त गाइस हामी अब यहाँबाट फर्किन लाग्यो, सायद अब खासै देखाउन कि खासै कुराहरू केही भएन, जस टाइम स्पेन्ड गर्न आएको, क्वालिटी टाइम भनौँ न, छुट्टीको दिन यसो बुढाबुढी अनि के भन्छ, किप सपोर्टिङ है, के अरे यो गर त्यो गर भन्नु त भन्दिनँ, जस्ट किप सपोर्टिङ। जो जसले हेरिदिनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। र आजलाई यति भन्दै ल अल राइट गाइज, आजलाई यति भन्दै फेरि अर्को ब्लगमा भेट्ने जमर्को राख्दै thank you very much, bye bye.